हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के पढ्छौँ भने reactions of carboxylic acid. Carboxylic एसिडले अरू कम्पाउन्ड्सहरूसँग रियाक्सन गरेर के के दिन्छ त त्यो कुरालाई आज हामी डिस्कसन गर्छौँ। यसमा के के फर्मेसन हुन्छ हैन। कार्बोक्सिलिक एसिडलाई हामीले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गराउँदा के बन्छ यसमा हैन। त्यसपछि हामीले अमोनियासँग रियाक्सन गराउँदा के बन्छ हैन, सोडियम एसिटेटसँग सोडियम एसिटेट बन्छ कि त्यसपछि अरू के कम्पाउन्ड्सहरूको फर्मेसन हुन्छ। PCl5सँग रियाक्सन गराउँदा के बन्छ हैन। अनहाइड्राइड फर्मेसन गराउनको लागि हामीले के गर्नुपर्छ भन्ने कुरालाई आजको क्लासमा हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौँ। ओके, यदि पेन र कपी लेख्नु भएको छैन भने पेन र कपी लेख्नुहोस्, यदि स्क्रिनसट हान्नु भएको छैन भने स्क्रिनसट एकचोटि यसलाई हान्नुहोस्, तपाईँहरूलाई काम लाग्छ एकदमै। ओके, एक्जामिनेसन भ्यूको लागि। ल, without wasting time let's start our main topic, that is reactions of carboxylic acid. Reaction of carboxylic acid पढ्नुभन्दा यसमा हाम्रो के छ भने फर्स्ट अफ अल हाम्रो reaction with sodium hydroxide NaOH है। तपाईहरुलाई यो किन चाहिन्छ भने यो हाम्रो जुन लङ चेन रियाक्सन्सहरु हुन्छ त्यो लङ चेन रियाक्सन्सहरुलाई हामीले सल्भ गर्नको लागि यो कन्सेप्ट, यो रियाक्सन्सहरु सबै चाहिन्छ। एकदम सजिलो छ, मसँग बुझ्दै जानुस् है, म बुझाउन कोसिस गर्छु। Reaction with NaOH, reaction with NaOH, this is carboxylic एसिडलाई हामीले NaOH मा राख्यौँ भने, कार्बोक्सिलिक एसिडलाई NaOH मा राख्यौँ भने यो दुईटाबाट के निस्किन्छ भने वाटर निस्किन्छ। हेर्नुस् त, यसबाट वाटर निस्क्यो H2O, यसको OH र यसको H ले गर्दाखेरि हाम्रो वाटर निस्क्यो र यो वाटर निस्क्यो बाई प्रडक्टको रूपमा। र यो के भयो भने सोडियम चाहिँ हाम्रो जोडिन केमा आउँछ, RC double bond O, यसमा हाम्रो के हुन्छ सोडियम जोडिन आउँछ। एन्ड त्यस सँगसँगै हामीले एउटा इक्जाम्पलको लागि इथानोइक एसिडलाई हामीले लेख्यौँ भने यसमा के फर्मेसन हुन्छ, सोडियम एसिटेटको फर्मेसन हुन्छ हाम्रो है। यो इक्जाम्पलको लागि हामीले यसलाई लेख्यौँ, यो 1 यो 2, त्यसपछि बेन्जोइक एसिडलाई हामीले राख्यौँ भने सोडियम के भन्छ यसमा, sodium benzoate, sodium benzoate, sodium benzoate यसमा के हुन्छ फर्मेसन हुन्छ हाम्रो, ठिक छ। त्यसपछि नम्बर 2 मा, नम्बर 1 हामीले बुझिसक्यौँ। नम्बर 2 लाई हामीले के गर्यौँ भने reaction with carbonate and bicarbonates. कार्बोनेटसँग reaction गर्दा के बन्छ, बाइकार्बोनेटसँग रियाक्सन गर्दा के बन्छ, त्यो कुरालाई हेर्नु त। कार्बोक्सिलिक एसिड, अब यसलाई इङ्ग्लिस अलिकति लेख्नु छ भने तपाईहरुले के गर्नुहोस् भने यसलाई यसरी लेख्नुहोस्, carboxylic acid on reaction with sodium carbonate अथवा sodium bicarbonate it produces sodium benzoate or sodium acetate with the evolution of carbon dioxide gas and water. ठिक छ, यसरी तपाईहरुले लेख्नुभयो भने एक्जाममा फुलमा फुल मार्क्स आउँछ। यसमा हेर्नुहोस् त, योबाट हामीले के युज गर्यो भने वाटर निकाल्यौँ, यसबाट हामीले के गर्यौँ वाटर निकाल्यौँ हैन। यसमा हामीले के गर्यौँ सोडियमलाई हामीले यो साइडमा राखिदियौँ एउटा, अनि यहाँबाट यसको हाइड्रोजनले गएर के गर्यो वाटर निकालिदियो एउटा, एन्ड त्यसपछि कार्बन डाइअक्साइड, यहीबाट कार्बन डाइअक्साइड निस्किन्छ हाम्रो, ठिक छ। यसरी हामीले निकाल्यौँ र फर्दरली हेर्नुहोस् त, यसमा हामीले Na2CO3 use गर्यौँ, यसमा एसिटेट नै फर्मेसन हुन्छ, यसमा पनि एसिटेट फर्मेसन हुन्छ। यो केसमा पनि हाम्रो के हुन्छ भने सोडियम बेन्जोएट छ, यसमा पनि हाम्रो के हो एसिटेट नै फर्मेसन हुने नै भयो। Okay, reaction with carbonates and bicarbonates बुझ्नुभयो तपाईँहरूले। त्यस्तै नम्बर 3 मा छ रिडक्सन। रिडक्सन गर्यो भने जस्तै LiLH4 Na2B NaBH4 सँग राखेर हामीले रिडक्सन गर्यो, H2PD सँग हामीले राखेर रिडक्सन गर्न सक्छौँ हैन। यो रिडक्सन गर्दाखेरि हाम्रो के बन्यो भने रिडक्सन गर्दाखेरि हाम्रो आउँछ प्राइमरी अल्कोहल। सब्स्टिट्युटेड हामीले युज गरेको छ भने त्यही अनुसारको हाम्रो अल्कोहलको फर्मेसन हुन्छ। ओके, हेर्नुहोस् त LiLH4 राख्यो भने यसमा के आयो प्राइमरी अल्कोहल आयो, जसमा हामीले यसलाई के भन्न सकिन्छ इथानोल भन्न सकिन्छ हामीले, ठिक छ। नाउ नेक्स्टमा हाम्रो के छ भने रियाक्सन विथ PCl5। PCl5 हामीले यो गर्दाखेरि यसलाई हामीले के पनि भन्न सक्छौँ भने this is the preparation of acid chloride. Acid क्लोराइडको के गर्न सकिन्छ यसलाई preparation acid chloride preparation of acid chloride पनि भन्न सक्छौँ हामीले यसलाई। के भइरहेछ भने यसमा RC double bond यसमा राखेर हामीले के गर्यौँ भने यसलाई हामीले एउटा क्लोरिनलाई यसले के गर्छ भने यसलाई एउटा क्लोरिन प्रोभाइड गरिदिन्छ र यससँग हाइड्रोजन छ, हाइड्रोजन निस्किन पर्यो भनेपछि हाइड्रोजन HCl को फर्ममा निस्किन्छ, एसिड क्लोराइडको फर्मेसन हुन्छ यसमा। एन्ड then after हामीले के गर्छौँ भने कुनै पनि एउटा कम्पाउन्ड लियो, कुनै पनि हामीले इथानोल क्लोराइड लियो हैन, बेन्जोइक एसिड लियो भने यसमा के फर्मेसन हुन्छ भने एउटा त्यही अनुसारको सब्स्टिट्युटेड एसिड क्लोराइडको फर्मेसन हुन्छ, जसमा हाम्रो के छ भने इथानोइल क्लोराइड पनि एउटा सब्स्टिट्युटेड नै हो, जसमा हाम्रो के छ एउटा मिथाइल ग्रुपको प्रेजेन्ट छ यसमा, ठिक।
ठिक छ। नम्बर नेक्स्टमा छ हाम्रो रियाक्सन विथ NH3। NH3 सँग रियाक्सन गर्दाखेरि एक स्टेप बढी जान्छ हाम्रो है। मैले यसमा केही पनि मेकानिजम भनिरहेको छैन, मेकानिजम म पछि नै गराउँछु तपाईँहरूलाई। अरू मेकानिजम चाहिन्छ भने मेकानिजममा नेम रियाक्सन मेकानिजम्सहरू मैले अलरेडी गरिदिइसकेको छु, त्यो मेकानिजममा गएर तपाईँहरूले पढ्न सक्नुहुन्छ, मजाले पढ्न सक्नुहुन्छ तपाईँहरूले, ठिक छ। अब हेर्नुहोस् त, कार्बोक्सिलिक एसिडलाई NH3 मा राख्यो भने यसले के बनाउँछ, यो हाइड्रोजन योसँग जोड्ने आउँछ र NH4 formation हुन्छ यसमा है। NH4 ammonium acetate formation हुन्छ। एमोनियम एसिटेटलाई हामीले हिट गर्यो भने यसमा के बन्छ भने अमाइडको फर्मेसन हुन्छ, राइट। अमाइडको फर्मेसन हुन्छ, NH2 अमाइडको फर्मेसन भयो प्लस H2O। Okay, benzoic एसिडलाई हामीले राख्यो भने एमोनियम बेन्जोएट बन्छ, त्यसपछि बेन्जामाइडको फर्मेसन हुन्छ यदि हामीले हिट गर्यो भने यसलाई। ओके, यसरी हाम्रो के हुन्छ, रियाक्सन विथ अमोनियासँग पनि रियाक्सन हुन्छ हाम्रो, ठिक छ। And next one is reaction with PCl5। PCl5 लाई हामीले प्रिपरेसन अफ के गर्न सक्छौँ भने P2O5। P2O5 हामीले के गर्न सक्छौँ भने प्रिपरेसन अफ के एसिटिक एनहाइड्राइड। एसिटिक एनहाइड्राइडको हामीले प्रिपरेसन पनि भन्न सक्छौँ यसलाई हामीले। हेर्नुहोस् त, कुनै पनि दुईटा कार्बोक्सिलिक एसिड ग्रुप लिएर हामीले वाटर निकाल्यौँ, के को प्रेजेन्समा भने P2O5 को प्रेजेन्समा वाटर निकालेर हामीले राखिरहेको छौँ भने यसबाट हाम्रो के फर्मेसन हुन्छ, एसिटिक एनहाइड्राइडको फर्मेसन हुन्छ, ठिक छ। ओके, नम्बर नेक्स्टमा छ हाम्रो हेलोजिनेसन रियाक्सन। हेलोजिनेसन रियाक्सन भनेर तपाईँहरूले बुझ्नुभयो होला। हेलोजिनेसन भनेको हेलोजिन ग्रुपलाई एड गर्ने यसमा है। हेलोजिन ग्रुपलाई हामीले के गर्यौँ भने कार्बोक्सिलिक एसिडलाई हामीले क्लोरिनसँग राखेर हामीले के गर्यौँ भने रेड फस्फोरस र HCl मा राख्यौँ र HCl निकाल्यौँ हामीले यसमा। हेर्नुहोस् है, यो र यो के भयो भने यो योसँग गयो। हेर्नुहोस् है, योसँगको ग्रुप के हुन्छ भने क्लोरिनले योसँगको एउटा हाइड्रोजन लिन्छ, हाइड्रोजनलाई HCl निकालिदिन्छ र यसमा के हुन्छ, क्लोरिन जोडिन्छ, अनि क्लोरिन जोडिन्छ र क्लोरिनसँग CH2 and अरू चाहिँ एज it is same नै हुन्छ यसमा। त्यसपछि फेरि हामीले युज गर्छौँ, फेरि युज गर्दाखेरि के हुन्छ, अल्फा अल्फा डाइक्लोरो आउँछ। त्यसपछि फेरि यदि क्लोरिन हामीले युज गर्यो भने अल्फा अल्फा ट्राइक्लोरो नै यसमा फर्मेसन हुन्छ, ट्राइक्लोरो एसिटिक एसिड हाम्रो फर्मेसन हुन्छ। ओके, नम्बर 8 मा छ हाम्रो reaction with soda lime. Soda lime भनेको NaOH plus CaO। पहिला हामीले के गर्छौँ भने सोडियम हाइड्रोक्साइडसँग राख्छौँ, सोडियम हाइड्रोक्साइडसँग राखेर एसिटेट बनाउँछौँ। एसिटेट बनाएर हामीले के गर्छौँ भने मिक्सचरमा राख्छौँ, NaOH र CaO को प्रेजेन्समा राख्छौँ। अनि यसबाट हाम्रो के बन्छ भने एउटा युनिक कम्पाउन्ड्स बन्छ, जसलाई हामीले के भन्छौँ भने युनिक भन्दा पनि हामीले के भन्यौँ भने यसलाई हाइड्रोकार्बनको फर्मेसन भयो, त्यसैलाई हामीले के भन्छौँ, मिथेन भन्छौँ। एन्ड Na2CO3 निस्किन्छ as a by product. Okay, यहाँसम्म क्लियरली बुझ्नु भएको छ तपाईँहरूले? कमेन्टमा लेख्नुहोस्, एकचोटि राम्रोसँग कमेन्टमा लेख्नुहोस्, सर मैले बुझेँ भनेर कमेन्टमा लेख्नुहोस्। यदि बुझ्नु भएको छैन भने पनि कमेन्टमा एकचोटि राम्रोसँग लेखिदिनुहोस्, सर मैले बुझेको छैन, सर मैले बुझेँ भनेर कमेन्टमा लेख्नुहोस्। यदि केही क्वेसन सोध्नु छ भने मलाई सिधै फोन गर्नुहोस् या त मलाई मेसेज पठाउनुहोस् फेसबुकमा, इन्स्टामा, हैन, लिङ्कडिनमा, जतासुकै तपाईँहरूलाई कम्फर्टेबल हुन्छ त्यता मलाई मेसेज पठाउनुहोस्, हैन, त्यहाँबाट हामी क्वेसन एन्सर डिस्कसन गर्न पनि सक्छौँ। ओके, आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा नेक्स्ट टपिक सहित म फेरि आउनेछु। ओके, नेक्स्ट टपिक्स नेक्स्ट क्लासमा हामी सायद डेरिभेटिभ पढ्छौँ होला। यसको कार्बोहाइड्रेट बनाए मलाई कार्बोक्सिलिक एसिडको हामी डेरिभेटिभ्स पढ्छौँ। डेरिभेटिभ्समा हामीले के के डिस्कसन गर्छौँ भन्ने कुरा हामी त्यही दिन डिस्कसन गर्नेवाला छौँ। अर्को लेक्चर 7 मा हामी डिस्कसन गर्छौँ। ओके, ल आजको लागि यति। Thank you very much and stay safe.